मोबाइल हरायो भने के गर्ने? मोबाइल हरायो भने के गर्ने भन्दा पहिला मोबाइल हराउनु भन्दा के गर्ने भन्ने एउटा मात्रै पोइन्ट राख्छु। मोबाइल हराउनु भन्दा पहिला तपाईँले आफ्नो मोबाइलको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। हजुरको मोबाइलको IMEI number हजुरले सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसको लागि *#06# गरेर तपाईँले त्यहाँ एउटा स्क्रिनमा देखिन्छ त्यो IMEI number राख्नुपर्ने हुन्छ। एउटा सिम बराबर एउटा IMEI number हुन्छ। यसलाई स्क्रिनसट गर्नुहोस्, आफ्नो साथीलाई अथवा कतै सुरक्षित राख्नुहोस्, भोलि हराउँदाखेरि त्यो काम लाग्छ। यो IMEI number हजुरको मोबाइल किनेको मोबाइलको बक्सको बाहिर पनि हुन्छ। र दोस्रो कुरा भनेको हराउनु भन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा प्रयोग भएको जिमेल आइडी अथवा आइफोन हो भने चाहिँ एप्पल आइडीलाई सम्झेर राख्नु होला। अब हामी फर्कौँ विषयमा, कहाँ भन्दा मोबाइल हरायो भने के गर्ने। सर्वप्रथम त मोबाइल हराउन साथ हामी अलि डराउँछौँ, तनाव हुन्छ हामीलाई, हामीले कति पैसा खर्च गरेर किने फोन हुन्छ। सुरुमा चाहिँ आफूलाई शान्त राख्नु पर्यो, चिसो पानी पिउनु पर्यो, भेटिए भेटिएला नभेटिए नभेटिएला भनेर एकदम आफूलाई चाहिँ सान्त्वना दिनुपर्छ, किनभने हराएको चाहिँ सबै भेटिँदैन। फेरि यहाँनिर म तथ्यगत कुरा पनि गर्छु। अब तपाईँले गर्नुपर्ने काम फर्स्टमा भनेको आफ्नो सेवा प्रदायकलाई फोन गरेर जानकारी दिनु पर्यो। तपाईँले आफ्नो सिम कार्डलाई ब्लक गर्नु पर्यो। दिउँसोको टाइममा हरायो भने पनि त्यस्तो अवस्थामा तपाईँ टेलिकममा भिजिट गर्न पनि सक्नुहुन्छ। एनसेल र एनटिसीमा कस्टमर केयर सर्भिसमा फोन गरेर तपाईँले 1498 एनटिसीको र 9005 चाहिँ एनसेलको नम्बर हुन्छ, त्यहाँ फोन गरेर मेरो सिम चाहिँ हरायो, मेरो नाम फलानो हो, मेरो मोबाइल यो हो, यस्तो यस्तो भनेर सबै इन्फर्मेसन दिनुहोस् र आफ्नो सिमलाई चाहिँ ब्लक गर्ने काम गर्नुहोस् फर्स्टमा, सो that कसैले तपाईँको सिमबाट मिसयुज नगरोस्। अर्को भनेको फोन पत्ता लगाउनलाई फाइन्ड my device भन्ने हुन्छ एन्ड्रोइडमा, प्लस फाइन्ड my iPhone भन्ने हुन्छ एप्पलको फोनहरूमा, आइफोनहरूमा। तपाईँले त्यसलाई पनि फरक गर्न सक्नुहुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा फाइन्ड my डिभाइसले तपाईँको मोबाइलसँग एसोसिएटेड भएको जिमेल आइडीलाई यहाँबाट चाहिँ लगइन भएको छ, यो लोकेसनमा लगइन छ भनेर पत्ता लगाउन सहयोग गर्छ। तपाईँले त्यो इमेल आइडीबाट प्रयोग गरेको सर्भिसेसहरूलाई चाहिँ फाइन्ड my डिभाइसेसबाट अफ गर्न सक्नुहुन्छ। तेस्रो काम भनेको तपाईँले गर्नुपर्ने पुलिसलाई रिपोर्टिङ गर्ने हो। तपाईँको फोन विदेशबाट ल्याइएको हो अथवा तपाईँले यहीँ किन्नुभएको हो, यहाँ किन्नुभएको फोन हो र तपाईँको MDMS मा रजिस्टर फोन हो भने तपाईँले MDMS को वेबसाइटमा गएर पनि आफ्नो फोन लस्ट फोनलाई चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। र त्यसको अलावा भनेको नजिकको पुलिस चौकीमा भिजिट गर्ने र पुलिस चौकीमा एउटा फर्म हुन्छ, त्यो फर्म भरेर आफ्नो IMEI number plus आफ्नो डिभाइसको इन्फर्मेसन, आफ्नो इन्फर्मेसन पुलिसलाई दिइसकेपछि त्यो मोबाइल चाहिँ खुल्यो र नजिकको टावरसँग कनेक्टेड भयो नेपाल टेलिकम अथवा एनसेलको सर्भरसँग, अथवा त्यो मोबाइलमा चाहिँ कसैले नयाँ सिम हाल्यो भने चाहिँ त्यस्तो अवस्थामा पुलिसलाई नोटिफिकेसन जान्छ र उनीहरूले चाहिँ खोजेर तपाईँको फोन ल्याइदिनुहुन्छ। यो चाहिँ धेरैजना साथीहरूको क्वेरिज हुन्छ, यसरी भेटिँदैन भन्ने हुन्छ। भेटिने चान्सेस चाहिँ एकदम धेरै नै कम छ होइन, तर भेटिन चाहिँ एउटा यसरी पनि भेटिन सक्छ। पुलिसकोमा त रिपोर्टिङ गरिसकेपछि तपाईँले गर्ने भनेको सोसियल मिडियाहरूको पासवर्डहरू चेन्ज गर्ने, तपाईँको मोबाइल ब्याङ्किङहरू त एक्सेस चाहिँ उसले नलियोस् भनेर सबै चिजहरू चेन्ज गर्ने, ब्लक गर्ने कामहरू चाहिँ तपाईँले तुरुन्त गरिहाल्नु पर्यो। सोसियल मिडियाको पासवर्डहरू तपाईँले चेन्ज गर्नुहोस्। अर्को भनेको रिमोट डेटा इरेज गर्नु मिल्छ, जस्तै तपाईँ एन्ड्रोइड फोन हो भने जिमेल आइडीसँग एसोसिएटेड भएको डाटाहरू तपाईँले रिमोटली चेन्ज गर्नु मिल्छ। प्लस takeout.google.com भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट तपाईँले आफ्नो जिमेलसँग एसोसिएटेड डेटाहरूलाई डाउनलोड गर्नुहोस् र अर्को डिभाइसबाट चाहिँ अनलिङ्क गर्नुहोस्, तपाईँको डिभाइसबाट फालिदिनु मिल्छ त्यो चिजहरू सबै जुन डिभाइस हराएको थियो। र त्यो सँगै तपाईँले गर्नुपर्ने काम भनेको जब नेपाल टेलिकममै तपाईँ भिजिट गर्नुहुन्छ अथवा एनसेलको अफिसमा गएर अब आफ्नै त्यही डुप्लिकेट सिम लिनु पर्यो, जुन सिम तपाईँको हराएको थियो जुन सिम कार्ड, त्यही सिम कार्ड चाहिँ अब तपाईँले लिनु पर्यो, डुप्लिकेट लिनु पर्यो। डुप्लिकेट लिनको लागि तपाईँ आफ्नै नाममा छ भने त आफै नागरिकता बोकेर जाँदा हुन्छ, अथवा कसैको नाममा छ भने उहाँहरूलाई लिएर तपाईँ जानुपर्ने हुन्छ। यहाँनिर तपाईँको हराएको मोबाइल भेटिने चान्सेस चाहिँ केही हदसम्म हुन्छ, तर 100% नै हुन्छ भनेर स्योरिटी दिन चाहिँ सकिँदैन, किनभने तपाईँको फोन ओपन बोर्डर छ, इन्डियातिर गएर कसैले खोल्ला अथवा फुल फ्ल्यास इरेज गर्देला, सबै चिज इरेज गर्देला अथवा त्यसको पार्ट्सहरूलाई चाहिँ बेच्देला। चोरहरू अनेक प्रकारका हुन्छन्, अनेक विघ्न जानेका हुन्छन्। यो चिजहरू गर्नुभयो भने चाहिँ के हदसम्म तपाईँको फोन भेटिने चान्सेस चाहिँ हुन्छ। तपाईँले बिर्सिनु नहुने कुरा भनेको मोबाइलको MDMS मा रजिस्टर गर्नुहोस्, रजिस्टर भएको छ भने IMEI number लिनुहोस्। Thank you so much for watching, keep loving, keep supporting. Digital सोलुसनलाई follow गर्नुभएको छ भने फलो गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।